नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तुता अप्सरा गौतम र कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक पाटाका विषयमा छलफल र बहस गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विशेष गरेर सानादेखि ठूला उद्यमी व्यवसायीहरूसँग व्यवसायका उद्योगका विषयमा चर्चा गर्ने गर्दछौँ। आदरणीय दर्शकवृन्द, पछिल्लो समय हेर्ने हो भने युवा शक्ति विदेश पलायनको अवस्था निकै दर्दनाक अवस्था रहेको छ। देशको खम्बाका रूपमा हेरिने युवा शक्तिको जमात यति बेला स्वदेश छोड्न बाध्य छ। नेपालमा केही गर्ने वातावरण छैन भन्ने युवा शक्तिको शक्तिमा रहेको छ यति बेला। र धेरैभन्दा धेरै सङ्ख्यामा युवाहरू विदेशी रहँदा केही युवाहरू भने विदेशका अनुभवहरू समेटेर स्वदेशमै केही गरौँ भनेर फर्किने युवाहरूको सङ्ख्या पनि पछिल्लो समय निकै बढ्दै नै गइरहेको छ। आज हामी त्यस्ता युवासँग कुराकानी गर्दैछौँ जो विदेशमा बसेर सिप सिकेर स्वदेशमै सम्भव छ है भनेर स्वदेश फर्केर उद्योग धन्दा सञ्चालन गर्दै हुनुहुन्छ। आज हामी त्यस्ता युवासँग कुराकानी गर्नेछौँ। वास्तवमै नेपालमा फर्किएर जुन उद्योग धन्दामा यहाँ लाग्नु भएको छ, यहाँ सम्भावना कस्तो छ, स्वदेशमा के सम्भावना देखेर फर्किनुभयो र यहाँ वातावरण छैन भन्ने जुन भाष्य निर्माण गरिएको छ कस्तो पाउनु भएको छ र यहाँको व्यवसायहरू कसरी सञ्चालन गरिरहनु भएको छ, समस्या चुनौतीहरू के के रहेका छन्, आज हामी यस विषयमा चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ युवा उद्यमी, विगत लामो समयदेखि बाहिर हुनुहुन्थ्यो, उहाँ जापानमा व्यवसाय सञ्चालन गरेर बस्नुभएको थियो, अहिले स्वदेशमै सम्भव छ भनेर स्वदेश फर्कनु भएको छ र स्वदेशमा पनि उद्योग सञ्चालन गर्नुभएको छ। उहाँ हुनुहुन्छ अन्जान ढकाल, युवा उद्यमी। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ सर?
एकदम फिट एन्ड फाइन। हजुरलाई भन्नुहोस्।
एकदम ठिक छ सर। सबैभन्दा आज हामी एकजना युवासँग उद्यमका कुरा गर्दैछौँ जो लामो समय विदेशमा बसेर व्यवसाय गरेर फेरि स्वदेश फर्कनु भएको छ, स्वदेशमै सम्भव छ है भनेर। तपाईँको पहिले मैले यहाँलाई प्रश्न गरेँ, यहाँको विदेशी बसाइ, त्यहाँको व्यवसाय र नेपालसम्मको यो यात्रा यहाँबाट सुरु गरौँ।
ओके, स्टार्टिङ गर्दाखेरि चाहिँ म 2069 सालमा विदेश जाने एउटा लहरको चलिरहेको थियो। त्यही लहरकोमा म पनि हायर स्टडीको लागि म यहाँ ब्याचलर इन्जिनियरिङमा ब्याचलर सेकेन्ड इयर गर्दा गर्दै विदेश जाने एउटा रहर, त्यो बेलाको हुटुटी भनौँ न, सबैले साथीभाइ गएको देख्दाखेरि आफूलाई पनि जाउँ जाउँ लाग्ने र हायर स्टडीको लागि राम्रो पनि थियो। त्यतिखेर म जुन फ्याकल्टी अथवा जुन विषय लिएर नेपालमा पढिरहेको थिएँ त्यो बेलामा हाई स्कोप नभएपछि पनि एउटा हाई स्कोपको लागि चाहिँ म एब्रोडको इन्ट्रेस्ट आफैमा जागेर 70मा मेरो भिजा आइसकेपछि म नेपाल छोडेर म जापान गएँ। त्यहाँ बस्दाखेरिको हामीलाई युजल्ली नेपालीहरूलाई बाहिर स्टडीमा जानेहरूलाई गाह्रो भनेको दुईवटा कुराको हुन्छ। हामी आइदर स्टडीकै लागि जान्छौँ, आइदर चाहिँ स्टडीसँगै सर्ट अफ इन्कम पनि होस्, थोरै आम्दानी पनि होस् भन्ने कुराले जान्छौँ। म यहाँबाट जापान गइसकेपछि मैले वहाँ इन्जिनियरिङ, आफ्नो इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङलाई मैले अगाडि बढाउँदै गएको थिएँ। त्यो गर्दा गर्दै एउटा के भयो भन्दाखेरि चाहिँ म जुन देश गएँ त्यो देशमा भाषाको अलिकति प्रब्लम र मैले पढेको फ्याकल्टी र मैले काम गर्ने सेक्टर एउटै भएन। त्यो भइसकेपछि मेरो इन्ट्रेस्ट कम्प्युटर साइन्सबाट अलिकति हट्दै हस्पिटालिटी इन्डस्ट्रीतिर गयो र म रेस्टुरेन्ट व्यवसायतिर अलिकति आकर्षित पनि भएँ र त्यो एउटा इन्ट्रेस्ट पनि हुँदो रहेछ सायद। मिठो सम्भावना भन्दा पनि हामी नेपालीहरूलाई फरेनमा दुईवटा कुराको गाह्रो छ कि यो धेरैले बुझ्न सजिलो पाटो भन्दाखेरि हामीले यहाँ पढेको जे पढिरहेको छौँ हाम्रो यहाँ स्टुडेन्टहरूले उहाँ कुनै पनि बाहिर कन्ट्रीमा गइसकेपछि त्यही फिल्डमा काम गर्नलाई धेरै गाह्रो छ।
सम्भावना त्यो देख्नुभयो कि अथवा के छ? गाह्रो छ।
एउटा तथ्यको हिसाबले, तथ्याङ्कको हिसाबले म जुन बेलामा थिएँ र जुन बेलामा हाम्रो एउटा साथी सर्कल साथीभाइहरूलाई र त्यहाँ पुगेका साथीहरूलाई सोच्दाखेरि पनि उहाँहरूलाई के कुरामा गाह्रो भयो भन्दाखेरि चाहिँ जापानमा चाहिँ भाषाको विषयले गाह्रो भयो, अरू देशमा चाहिँ एक्सपिरियन्सको विषयले गाह्रो भयो आफ्नै सेक्टरमा चाहिँ काम पाउनलाई। किन म जापान गएँ पनि म सँगसँगै 200 जना विद्यार्थीले हामीले एसएलसी दिएको हाम्रो बेलामा उहाँहरूले चाहिँ पाउनुभएका दुःख कष्ट के के थिए भन्दाखेरि चाहिँ उहाँ गइसकेपछि यहाँ पढेको फ्याकल्टी चाहिँ उहाँ एज अ एक्सपिरियन्सको कामले पनि नदिने र हामीले यहाँबाट जाँदाखेरि थोरै मोरै ऋण काट्नै पर्ने हुन्छ।
हो।
त्यसले गर्दाखेरि पनि त्यो चिजलाई सहजीकरण गर्नको लागि पाएको काम गर्नुपर्ने भयो।
र त्यसले गर्दाखेरि चाहिँ पढेको फ्याकल्टीभन्दा बाहिर बाहिर चाहिँ कामहरू बढी पाइने र त्यसले कस्तो हुन्छ भने तपाईँ कुनै पनि चिजमा 6 घन्टा एउटा चिजमा लागिराख्नु भयो भने त्यसमा प्रति जति घृणा भयो नि माया बढ्छ कि। एउटा चाहिँ आफूले गरेको एक्सपिरियन्सको हिसाबले पनि जहाँसम्म त्यही लाग्छ, तर धेरै साथीभाइहरूको बुझाइको हिसाबले पनि त्यही छ। त्यो हुँदै गएपछि मैले व्यवसाय सुरु गरेँ, रेस्टुरेन्ट व्यवसाय सुरु गरेँ। गभर्मेन्टको हिसाबले र मैले अहिले यहाँ गरिरहेको हिसाबले क्यालकुलेट गर्दाखेरि चाहिँ फरेनमा चाहिँ कुनै पनि युवा अथवा कसैले पनि कुनै पनि व्यवसाय खोल्दाखेरि चाहिँ उहाँको गभर्मेन्टले चाहिँ तँलाई पर्ने प्रब्लमहरू यो यो छ भने चाहिँ हामी त्यसलाई चाहिँ सहयोग गर्छौँ है भनेर सहयोग पनि गर्छ। र हाम्रो चाहिँ यहाँ डकुमेन्टेसन मिलेन है भन्दाखेरि चाहिँ कसरी मिलाउने भनेर सोध्न गयो भने मिलाउनुहोस् न, बाहिर मिलाइदिइहाल्छन् नि भन्ने चाहिँ भाष्य निर्माण पनि छ र त्यो साँचो पनि हो। म आफैले व्यवसाय दर्ता गर्दाखेरि पाएका दुःख कष्टहरू चाहिँ त्यहाँदेखि पनि छन्। र 11 वर्षको विदेश बसिसकेपछि म नेपाल आइसकेपछि र यहाँ आएर म फेरि ब्याक हुने सोचमा पनि थिएँ, म ब्याक हौँ कि यहीँ केही गरौँ भन्ने थियो। त्यही विषयमा म स्टडी गर्दै जाँदाखेरि चियाको कन्सेप्टमा एउटा आइपुगेँ म। अरू कन्सेप्ट पनि थियो मसँग, तर चाहिँ अहिले सानो लगानीमा चाहिँ केही गर्न सकिन्छ जसले गर्दाखेरि चाहिँ एउटा पिआर पनि बनोस् र आफूलाई एडजस्ट हुन पनि सजिलो होस्, किनभने बाहिर बसेको मान्छेले यहाँ आइसकेपछि अलिकति एडजस्टेबल हुनको लागि अलिकति गाह्रो चाहिँ पर्छ। अनि त्यो भएको भएर एउटा एडजस्टेबल पनि होस् भनेर चाहिँ एउटा सानो पहिला सानोबाट सुरु गरौँ, त्यसले एउटा पिआर पनि जन्माउँछ भन्ने हिसाबले गर्दै जाँदाखेरि आजको दिनमा दुई पाँचजनालाई राम्रैसँग राम्रै स्यालेरी राखेर रोजगारी दिन सकिएको छ।
रोजगारी दिने।
त्यही कुरामा चाहिँ खुसी छौँ। आम्दानीको हिसाबले मलाई सबै कुराहरू नआए पनि मैले काममा लगाएका भाइ बहिनीहरूले पाएको सिप र उनीहरूले पाएको स्यालेरी उनीहरू सन्तुष्ट हुँदाखेरि आफूलाई पनि एक हिसाबसम्म सन्तुष्टि चाहिँ मिल्दो रहेछ।
यहाँको लगानी सुरुमा स्वदेश आइसकेपछि चियामा गर्नुभयो, चिया दरबार हो, चिया दरबार होइन?
मैले हजुर चिया दरबारमा, the new चिया दरबार भन्ने चाहिँ यो अहिलेसम्म 3टा भयो, अब 4वटा स्टार्टिङ हुँदैछ, रनिङमा छ, on the way छ।
यो कतिवटा शाखा छन् अहिलेसम्म? अहिले पछिल्लो समय हामी हेर्छौँ धेरै युवाहरू चाहिँ विशेष गरेर विदेशबाट फर्किएका युवाहरू हुन् अथवा यहीँ बसेका युवाहरूले चाहिँ चियामा बढी फोकस गरेको देख्छौँ क्या, होइन?
हजुर
सम्भावना धेरै छ नि त नेपालमा, त सम्भावना धेरै छ भनिन्छ, जताततै हामीले चिया देख्छौँ क्या, होइन? एउटै बिल्डिङमा पनि तलदेखि माथिसम्म होइन चियाको त्यो देख्न सक्छौँ हामी।
माथिसम्म। हजुर
खासमा चियालाई नै तपाईँले पनि आफ्नो रोजाइमा पार्नुभयो सुरुमा, होइन? धेरै सम्भावना छ, विशेष गरेर हामी कृषिलाई पनि हेर्न सक्छौँ, होइन? कृषिमा पनि धेरै सम्भावना छ, तर युवाहरूको आकर्षण चाहिँ कृषिमा किन बढ्न नसकेको, खासमा कारण के हुनसक्छ?
मलाई जहाँसम्म लाग्छ हाम्रो देशमा कामको इज्जत कम छ। बाहिर चाहिँ तपाईँले गर्ने कामप्रति तपाईँ इमान्दार भएर नै काम गर्नुहुन्छ र तपाईँले जुनसुकै काम गरे पनि तपाईँलाई कामप्रतिको इज्जत छ। त्यहाँ तपाईँले कमाउने स्यालेरीसँगको डिपेन्डेन्ट छैन। तपाईँले काम गर्नुहुन्छ कि गर्नु हुँदैन त्यसमा पहिला प्रायोरिटी त्यो छ, गर्नुहुन्छ भने तपाईँको इज्जत छ। हाम्रो यहाँ मेहनत गर्छौँ, काम गर्छौँ, कृषिमा पनि हुनुहुन्छ युवाहरू, तर चाहिँ गभर्मेन्टले जुन तरिकाले कृषिलाई उत्पादनको रूपमा देखाउनु पर्ने हो त्यो छैन र सोसल मिडियामा धेरै कुराहरू आउने कारणले गर्दाखेरि पनि युवाहरू कृषिमा लाग्नलाई अलिकति ब्याकवर्ड छन्। जस्तै म तपाईँलाई एक दुईवटा एक्जाम्पल दिन्छु जुन मैले आफूले देखेको र अनुभूति गरेको कुरामा। सिजनेबल फ्रुट्सहरू सिजनमा फल्छ र त्यसको व्यापार व्यवस्थाकरण सरकारले गरिदिएको छैन, बजारीकरण पनि गरिदिएको छैन र त्यसपछि गएर एउटा मूल्यको निर्धारण पनि गरिदिएको छैन कति कुराहरूमा।
बजारीकरण छैन।
र सोसियल मिडियामा कहिले दुध फालेको बाटोभरि, कहिले टमाटर फालेको बाटोभरि, कहिले कौली फालेको बाटोभरि देखिरहेको हुन्छौँ नि।
त्यो हामी देखिरहेको हुन्छौँ।
त्यो भएपछि मानौँ एकछिनको लागि हाम्रो सबैको जमिन छ, हाम्रो नेपालमा सायद एउटा यस्तो देश होला जहाँ चाहिँ बिना जमिन भएको मान्छे छैन होला, सबैको थोरै होला, कसैको धेरै होला, तर जमिन छ, एक टुक्रै भए पनि छ। र हामी अहिले पनि सर हिँड्ने हो भने धेरै बाँझो देख्छौँ। त्यो युटिलाइज किन हुन नसकेको भन्दा तपाईँले गरिसकेको मेहनतको फल तपाईँले एउटा रूपमा रकमको रूपमा पाउनु भएन भने मान्छेलाई त्यो प्रति इन्ट्रेस्ट लाग्दैन। र कुनै पनि मेहनत गरिसकेपछि त्यसको एउटा फल जसलाई पनि आशा गरेकै हुन्छ, त्यो एउटा छ। अर्को चाहिँ कृषिमा नलाग्नुको अर्को कारण के छ भन्दाखेरि यसमा मेहनत चाहिँ धेरै छ, दुःख छ, फोगरी हुन सक्न पर्यो।
दुःख छ।
कृषिमा लाग्ने मान्छे अलिकति फोगरी चाहिँ हुन सक्नुपर्छ। मतलब सफा सुग्घर चटक्क टाइबुट लगाएर चाहिँ म खेतमा गएर कोदालो जोत्छु भनेर चाहिँ त्यो चाहिँ सकिँदैन। र हाम्रो चाहिँ अझै पनि अलिकति टेक्नोलोजीको हिसाबले हामी अझै अलिकति पनि पछाडि छौँ।
जुन रूपमा हामी हाम्रो साथीभाइहरू दाजुभाइहरू जो जो बाहिर बस्नु भएको छ उहाँहरूले देख्नु पनि भएको छ। युजली कृषि प्रधान देशहरूमा जो जो जानुभएको छ, अब कोरिया भनौँ एक हिसाबले, जापान भनौँ, उहाँ कृषिलाई बढी प्रायोरिटाइज छ र त्यो देशमा पनि के छ भन्दाखेरि कृषि गर्ने मान्छेलाई चाहिँ सम्मानै अर्को छ। तपाईँ व्यवसायीकरण गर्नुहोस्, व्यवसायी छुट्टै पाटोमा जान्छ, तर कृषि गर्नेलाई उहाँको गभर्मेन्टले कसैले जग्गा खाली राखेको छैन र त्यहाँ कृषि गरेको छ भने गभर्मेन्टले चाहिने कुरा सम्पूर्ण चिज लिएर आएर दिन्छ। तपाईँलाई गाडी चाहियो, ट्र्याक्टर चाहियो, दाना चाहियो, हरेक चिज उसले लिएर आएर दिन्छ। इभन तपाईँको माटोको परीक्षण गरेर यो चिज रोप्नुहोस् है भनेर गभर्मेन्टले भन्छ। हाम्रो यहाँ त्यो चिज नभएको कारणले गर्दाखेरि बाँझो धेरै छ र हाम्रो दुई चारवटा अलिकति मानसिकता पनि हाम्रो अलिकति चेन्ज हुन सकेन कि हाम्रो नेपालमा फल्ने प्रोडक्टलाई चाहिँ हामीले इन्टरनेसनल मार्केटमा लानै सकेनौँ। अझै पनि हामी अलैँची मात्रै भनेर बसिरहेको छौँ।
हो हो।
अलैँची बाहेक अरू के के कुरा जान्छ भन्ने कुराहरू हामी अझै पनि गएनौँ। र हाम्रो तिनवटा सेक्टर भएको भएर तराई, पहाड र हिमाली भेग भएको भएर चाहिँ यो तिनटै सेक्टरमा हाम्रो फल्ने फलहरू र उत्पादन हुने कृषिको सामानहरू पनि फरक फरक छ र यसलाई चाहिँ इन्टरनेसनल बजारीकरण गर्न सकिएको छैन।
हिमाल।
मैले बिन्स सबै देशमा खाइन्छ, तर नेपाली बिन्स किन चाहिँ जापानिजहरूले खाने, किन चाइनिजले खाने अथवा कुनै पनि कन्ट्रीको मान्छेले हाम्रो नेपाली बिन्स किन खाने भनेर हामीले आजको दिनसम्ममा बुझाउन पनि सकेको छैनौँ। हाम्रो नेपालमा किडनी बिन्स भन्छ, यसलाई राजमा भनिन्छ। राजमा इन्टरनेसनल्ली सायद सबैभन्दा धेरै कन्ज्युम गरिन्छ होला अरूको तुलनामा। बिन्स मैले जहाँ पनि खाएको देखेको छु, तर हामीले आफ्नै बिन्स पुऱ्याउन सकेको छैनौँ। र हामीले अर्को एउटा चिज के गलत गरिरहेछौँ भन्दा हाम्रो देशले अर्काको देशबाट आएको कुनै पनि चिज हाम्रो देशमा उत्पादन गरेर इन्टरनेसनल मार्केटमा गएर कम्पिटिसन गर्न सक्दैन। त्यो नेपालीको मार्केटमा मात्रै कन्ज्युमर हुन सक्छ, तर चाहिँ बाहिरबाट आएका फल होस्, फुल होस्, जेसुकै होस्, ती चिजहरू नेपालमा आएर नेपालमा त्यसलाई चाहिँ कृषिको रूपमा उत्पादन गरेर इन्टरनेसनल मार्केटमा हामीले बेच्न सक्दैनौँ र त्यो कम्पिटिसन गर्न पनि सक्दैनौँ। हामीले हाम्रो चिजलाई चाहिँ प्रायोरिटाइज गर्न नसकेको भएर पनि हामी कृषिमा चाहिँ अझै युवाहरू लाग्न नसक्नुको मेन कारण चाहिँ यो हो।
10 पटक सोच्नै पर्ने अवस्था छ कृषिमा, होइन?
एकदम एकदम। जस्तै मानौँ मैले चियाको व्यवसाय गरेँ भने मैले चिया गर्दाखेरि मलाई तिनवटा कुरा त नेपालकै मार्केटबाट चाहिन्छ। चियापत्ती नेपाली मार्केटकै चियापत्ती चाहियो। अब मैले मेरै कारोबारको हिसाबले भनौँ भने मलाई 1000 क्विन्टल अथवा मानौँ 1 क्विन्टल मैले नेपाली चियापत्ती किनेँ भने मलाई कस्ट महँगो पर्छ। मैले त्यही चियापत्ती इन्डियामा गएर इन्डियाबाट धुवानी गरेर भन्सारै तिरेर नेपाल लिएर आउँछु भने मलाई सस्तो पर्छ।
सस्तो पर्छ।
भनेपछि हामीले आफ्नै उद्यमीलाई चाहिँ नेपालमा उत्पादन हुने चिज चाहिँ एउटा सर्टेन अफ एमाउन्टमा ल है भनेर दिन पनि सकेको छैनौँ। त्यसले गर्दाखेरि बाह्य वस्तुको आयात बढ्दो छ। यो चिजहरू चाहिँ धेरै छन् कि जस्तै अब मैले गर्दाखेरि दुध हामीले कृषिबाटै दुध उत्पादन हुने हो नि त। एउटा कुनै पनि घरमा 4वटा भैँसी पाल्नु भएको छ भने त्यहाँ उत्पादन भएको सम्पूर्ण दुध त मैले लिएर आएर खपत गर्न सकेँ। भनेपछि यी चिजहरूले कृषिलाई त अलिकति प्रायोरिटाइज गर्छ बिजनेस भइसकेपछि, तर चाहिँ हामीले आफ्नो देशको चिजलाई चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ भ्यालु के हो भनेर बुझाउन नसकेको भएर युवाहरू चाहिँ कृषिमा अझै पछाडि लाग्नुको रिजन चाहिँ यो हो।
युवाहरू अहिले पनि हामी देख्छौँ सजिलो काम मात्रै खोजिरहेको अवस्था हो त।
यो चाहिँ अलिकति बेसिक चाहिँ हामीले आफ्नै परिवारबाट पनि सुरुवात गराउनुपर्छ जस्तो लाग्छ कि हामीले कति चिजहरू धर्मको नाममा जोड्यौँ, तर कति चिजहरू संस्कारको नाममा राख्दाखेरि राम्रो होला जस्तो लाग्छ कि।
ओहो।
बिहान उठेर नुहाइधुवाइ गर्ने, घर आँगन सरसफाइ गर्ने, अगाडि तुलसीको मोठ रोप्न लगाउने, एकादशीमा बाँस लिएर आएर बाँसमा लितपोत गरेर राख्न लगाउने भने बाँसको उत्पादन गर्नु पर्दो रहेछ है भन्ने थाहा हुन्छ। अनि 5 रुपियाँ दिएर त्यहाँ किन्न पाउँछ, गएर लिएर आउन भन्यो भने के हुन्छ, उसलाई पैसाको मात्रै प्रायोरिटी हुँदो रहेछ, उत्पादन गर्नु पर्दो रहेछ भन्ने हुँदैन। त्यही भएर कति कुराहरू हामीले संस्कारको रूपमा पनि राख्नुपर्छ कि। हामीले धान रोप्छौँ भने रोपाइँ हुन्छ भने आफ्नो बालबच्चालाई यसरी रोपाइँ हुन्छ भनेर लिएर गयो भने उसलाई अभियसली इन्ट्रेस्ट लाग्न सुरु गर्छ कि। र कति कुराहरू हामीले होइन न माटोमा फोहोर हुन्छ भनेर अब अलिकति तर्किन सुरु गरेको छ। यो एजुकेसनको हिसाबले भयो अथवा समयको हिसाबले भयो। जस्तै हामी स्कुल पढ्दाखेरि 60 सालतिर स्कुल पढ्दाखेरि वैशाख जेठ असारतिर छुट्टी हुन्थ्यो, त्यो बेलामा रोपाइँ पनि हुन्थ्यो र त्यो बेलामा हामी रोपाइँ हेर्न पनि जान्थ्यौँ। अब म खेता नगएको त 20 वर्ष भयो होला, तर अहिले पनि रोपाइँ गर्दाखेरि के के चाहिन्छ भन्ने मलाई त थाहा छ नि, अबको पुस्तालाई रोपाइँ कसरी गर्छ भन्ने पनि थाहा नहुने भयो कि।
थाहा छैन।
त्यही भएर अलिकति हामीले आफ्नै कल्चरलाई मास्दै गएको भएर पनि हामी कृषिमा अझै पछाडि रहेको छौँ कि। अनि यो चिजहरूलाई चाहिँ हामीले कति कुराहरूलाई चाहिँ हामीले संस्कारको रूपमै राख्न सक्नुपर्छ।
अब चियाको कुरा गरिरहँदाखेरि होइन, चिया अब जे भयो नि उद्यमी भनौँ न यहाँले होइन, चिया नै आएर त्यो खोल्नु भएको छ लाग्छ।
एकदमै
अब त्यो सजिलो अप्ठ्यारोको कुरा गरिरहँदा हामीले तपाईँले पनि सजिलो नै पेसा किन रोज्नुभयो त्यो चियामा चाहिँ किन तपाईँको व्यक्तिगत धारणा चाहिँ के?
यस्तो छ, मेरो व्यक्तिगत धारणा चाहिँ कस्तो छ भन्दाखेरि मैले 6-7 वटा देशहरू घुम्दाखेरि जहाँ पनि के देखेँ भन्दाखेरि कफीको मार्केटिङ चाहिँ जहाँ पनि देखेँ, कफीको क्याफे जहाँ पनि देखेँ। त्यही सिलसिलामा म 6-7 वर्ष अगाडि दुबई घुम्न गएको बेलामा मैले त्यहाँ के चिज देखेँ भने त्यहाँ फेरि जहाँसुकै चियाको स्टल मात्र देखेँ, कफीको स्टलै देखिनँ। अनि त्यही हिसाबले यसो सोच्दै गएँ, चिया कुन कुन देशमा कस्तो तरिकाले खाँदो रहेछ। म आफै जापान बसेको भएर जापानमा सबैभन्दा धेरै हाई कन्ज्युम ओच्या भन्छ जापानिजहरूले, त्यहाँ चाहिँ ब्ल्याक टी अथवा ग्रिन टीलाई चाहिँ बढी प्रायोरिटी, लिफ टीलाई चाहिँ बढी प्राथमिकतामा राखेर पिउने गरिन्छ, आइदर त्यो चिसो गरेर होस् अथवा तातो गरेर होस्। अनि हामी सानैदेखिबाट हामी पनि चिया खाँदै हुर्केको, अनि यो चियामा के चिज रहेछ त नि विशेषता जहाँ चाहिँ मान्छेहरूले सबैले खाइरहेको छन् भने यसलाई केही अलिकति युनिकनेस दिउँ न, अलिकति क्याफेको रूपमा चाहिँ ब्रान्ड प्रायोरिटाइज गरौँ न, ब्रान्ड त पछि बन्ला तर एउटा अलिकति प्रायोरिटाइज गरेर यसलाई चाहिँ यो पनि एउटा क्याफेको रूपमा चाहिँ संसारभरि नेपाली चियापत्ती र नेपाली दुधबाट बनेको चाहिँ संसारभरि लान सकिन्छ है भन्ने चाहिँ मेरो सोच हो। त्यो सोचले नै म अगाडि बढ्दै आएको छु। अब यसलाई चाहिँ अलिकति म ब्रान्डिङको रूपमा चाहिँ अगाडि बढाउने सोच राखेको छु। अब ढिलो छिटो ब्रान्डिङको रूपमा बनाइसकेपछि हामीले पनि इन्टरनेसनल मार्केटमा अरबिक कफी भनेर थाहा हुन्छ, हिमालयन कफी भनेर थाहा हुन्छ, त्यस्तै नेपाली टी भनेर पनि थाहा होस् र नेपालमा टीको लागि पनि प्रचुर ठाउँ हो, एकदम संसारमै बेस्ट टीहरू नेपालमा पनि उत्पादन हुन्छन्। त्यो हिसाबले त्यसलाई चाहिँ एउटा नेपालीपनलाई झल्काउन भन्ने मेरो एउटा सोच थियो, त्यही सोचलाई चाहिँ अगाडि बढाउँदै आजको यहाँ दिनसम्म आइपुगेको छौँ भन्दा हुन्छ।
जस्तो अर्को पनि यहाँले अघि अफलाइन पनि सुनाउँदै हुनुहुन्थ्यो, चिया लगायत अरू पनि उद्योग सञ्चालनको तयारीमा छ भनेर, त्यो बाटो पनि अलिकति खोलौँ न।
हजुर एकदम। यस्तो छ, मैले चाहिँ नेपालमा आजको दिनमा हामीले जति पनि बच्चाहरूको लागि बेबी वाइप्सहरू देखेको छौँ, मैले देखेँ खुद आफै आएर, त्यो सबै इन्टरनेसनल मार्केटबाटै बाहिरबाटै आउँदो रहेछ धेरै। अनि त्यसैसँग स्टडी गर्दै जाँदाखेरि मलाई एउटा मनमा के लाग्यो, पहिला मनमा लाग्यो यो चाहिँ नेपालमै गर्न पाए कस्तो हुन्छ भनेर। त्यसपछि गएर मैले त्यसको बारेमा थोरै स्टडी आफैले, किनभने अहिलेको समय संसार सोसल मिडियाको समय छ, सोसल मिडियामा खोलेर दुई चारवटा कम्पनीहरूलाई मैले एउटा इमेल पठाएँ, यो चाहिँ कसरी चलाउन सकिन्छ अथवा चाहिँ एउटा चाहिँ रुल्सको हिसाबले बेबीहरूलाई वाइप गराउँदाखेरि जुन टिस्यु पेपरहरू भन्छौँ अथवा चाहिँ पेपरहरू कागजहरू, यो चाहिँ यसमा कीटाणुको सिस्टम के हो, यसमा चाहिँ जम्सहरूबाट कसरी चाहिँ उ गराएर बनाउन सकिन्छ भनेर स्टडी गर्दै जाँदाखेरि त्यसको लागि चाहिने कागज पनि नेपालमै उत्पादन हुँदो रहेछ, त्यसको लागि चाहिने जडीबुटी पनि नेपालमै उत्पादन हुँदो रहेछ। अब सिर्फ त्यसलाई चाहिँ एउटा मेकानिजम दिएर चाहिने जस्तो एउटा सेप आकार दियो भने त त्यसको प्रोडक्सन गर्न सकिँदो रहेछ भन्ने थाहा भइसकेपछि चाहिँ अनि मलाई चाहिँ त्यसमा अझै उत्सुकता जाग्यो र अनि मैले यो नै एकचोटि खोलौँ न त भनेर उहाँहरूसँग भिडियो मार्फत उहाँहरूको कम्पनीको स्टडी गरिसकेपछि चाहिँ मलाई यो टिस्यु पेपरमा चाहिँ धेरै इन्ट्रेस्टिङ लाग्यो कि। अझ टिस्यु पेपर भन्दा पनि यो बेबी वाइप्सहरू जुन बच्चाहरूको लागि चाहिँ अथवा हाम्रो दिदीबहिनी महिलाहरूलाई चाहिँ यो महिनाको 3-4 दिन जुन गाह्रो हुन्छ शारीरिक रूपमा पनि, त्यो चिजको लागि चाहिँ हाम्रै नेपालमा उत्पादित भएको चिजले उहाँहरूलाई राम्रो हाइजिनतिर लैजान्छ भने किन बाहिरबाट लिएर आएर हाई कस्टमा उ गरिराख्ने, हामीले नेपालमा एउटा सानो कस्टबाट स्टार्टिङ गरौँ न भन्ने चाहिँ अनि मलाई सोच त्यतातिर लाग्यो कि। अनि एउटा पिआर बनाइसकेको थिएँ। चियाले पनि एउटा राम्रो मार्केटिङको बेसिस हो कि तपाईँले कुन चिजलाई कसरी लिनुहुन्छ भन्ने कुराले लिन्छ। मैले चाहिँ चियालाई चाहिँ के हिसाबले राखेँ भन्दाखेरि यसबाट म आम्दानी गर्ने भन्दा पनि यसलाई चाहिँ राम्रो एउटा ब्रान्डिङ, यहाँ चाहिँ राम्रो चिया पाइन्छ अथवा चाहिँ उहाँबाट चाहिँ नेपाली दाजुभाइ कृषकहरूले चाहिँ उत्पादन गरेको चिजहरू चाहिँ उहाँले लिएर आएर बेचिदिनु भएको छ है भन्ने चाहिँ एउटा एक्जाम्पल बनेपछि के हुन्छ, बेस्ट चिज तपाईँले राम्रो नियत राखेर काम गर्नुभयो भने अर्को कुनै कार्य गर्नुभएको छ राम्रो नियत राखेर त्यो अवश्य सफल हुन्छ भन्ने मलाई लाग्यो। अनि त्यही भएर चाहिँ म त त्यताबाट अलिकति इन्सपायर भएर आफ्नै नेपाली वस्तुहरूलाई अझै उपयोग गरौँ न भन्नेतिर चाहिँ लागेर अनि म त्यो व्यवसायतिर स्टार्टिङ गर्दैछु।
राम्रो कामको सुरुवात गर्दै हुनुहुन्छ यहाँले स्वदेशमै आएर होइन, स्वदेशमै सम्भव छ भनेर।
हजुर
तर कतिपय विदेशबाट चाहिँ कमाएर ल्याएको जति पनि छ होइन, आर्थिक उपार्जन गरेको ल्याएर यहाँ लगानी गरेर पनि फेरि नभएर पनि फर्किने अवस्था पनि त्यो धेरैमा हामीले देखेका छौँ, ती गुनासाहरू पनि आइरहेको छ होइन।
छौँ।
तपाईँ जापानमा व्यवसाय गरेर बस्नुभएको होइन, राम्रो कन्ट्रीमा एउटा व्यवसाय गरेर बस्नुभएको व्यक्ति के देखेर नेपाल फर्कनुभयो र नेपाल फर्किसकेपछि तपाईँले यहाँ व्यवसाय सुरु गर्नुभयो, पश्चाताप छ कि छैन, के छ?
हजुर एकदम मनको क्वेसन गर्नुभयो हजुरले। यसमा चाहिँ आम्दानीको हिसाबले नेपालभन्दा बाहिर त अभियसली यो चाहिँ खासमा के भएको भन्दाखेरि चाहिँ हामीले एउटा समय सर्टेन समय बसिसकेपछि केही चिजहरू आम्दानी त गर्छौँ, कमाउँछौँ।
जसरी युवाहरू आएर फेरि फर्किने दौड पनि छ नि।
किनभने हाम्रो नेपालीको एउटा बानी, सबैभन्दा राम्रो बानी के छ भन्दाखेरि जोगाएर राख्ने बानी चाहिँ असाध्यै राम्रो छ। संसारमा सायद नेपालीहरू नै होला जो चाहिँ भविष्यको लागि जोगाएर राख्न जानेको छौँ अथवा भविष्यमा चाहिन्छ है भनेर त्यसलाई जोगाउँछौँ। केही चिज थोरै मात्रामा जोगाइसकेपछि हामी नेपाल आउँछौँ र नेपालमा आएर व्यवसाय गर्ने सोच राखेको हुन्छौँ र हाम्रो त्यो बिचको जुन बाहिरको बसाइ हुन्छ नि, त्यो बसाइको समयको अन्तरालमा हाम्रो नेपालको समय चिजहरू चेन्ज भइसकेको हुन्छ, व्यवसायीकरण चेन्ज भइसकेको हुन्छ, नियमहरू चेन्ज भइसकेको हुन्छ र जुन ग्रुप एज तपाईँले देख्नुहुन्थ्यो अथवा जुन उमेर समूह देख्नु भएको थियो त्यो उमेर समूह बढेर ठुलो भइसकेको हुन्छ। तपाईँको सोचमा अहिले पनि त्यही उमेर समूह छ भनेर तपाईँले व्यापार गर्नुहुन्छ, तर त्यो उमेर समूह कटेर ऊ ठुलो भइसकेको हुन्छ अनि अगाडि बढिसकेको हुन्छ।
धेरै अगाडि गइसकेका हुन्छ।
त्यो तपाईँले सोचेको चिज समयअनुसार सार्थक मिल्न आउँदैन अनि त्यसले गर्दाखेरि चाहिँ फ्रस्ट्रेसन बढ्दै जान्छ। अनि आम्दानी नभइसकेपछि तपाईँले गरेको लगानी पनि डुब्न थालिसकेपछि अनि मान्छेलाई बाहिर जाने, फेरि यहाँभन्दा त वहीँ कमाइ थियो, किनभने मान्छेको अप्सन जहिले पनि हुन्छ कि बेटर जहिले पनि खोजेको हुन्छ, योभन्दा त्यो राम्रो छ भने जसले पनि राम्रोतिर आँखा गएकै हुन्छ र त्यो राम्रो चिज पनि हो। एउटा त्यो छ। अर्को चाहिँ के भन्दाखेरि कुनै पनि युवाले अथवा कुनै पनि कसैले पनि, त्यसमा युवा मात्रै नजोडौँ, सम्पूर्ण वर्गले कसैले पनि व्यवसाय गर्न चाहनुभयो र केही कारणले त्यो व्यवसाय सफलतातिर गइरहेको छैन भने हाम्रो त संरचना पनि केन्द्र संरचना, प्रदेश संरचना, जिल्ला भनौँ, एउटा गाउँपालिका, स्थानीय, यो सबै संरचना छ।
स्थानीय तह।
एउटा संरचनाले मात्र कुनै पनि व्यवसायीलाई तपाईँको व्यवसाय चल्नमा यो यो चिजले भएन, यो चिज चाहिँ हामी प्रायोरिटाइज गरिदिन्छौँ है। जस्तै कसैले रुमाल बनाउन थाल्नु भएको छ, कटनको रुमाल बनाउन थाल्नु भएको छ भने तपाईँ जुन गाविसमा हुनुहुन्छ, जुन जिल्लामा हुनुहुन्छ, त्यो जिल्लाले उहाँको सामान चाहिँ सबै लिन नसके पनि एउटा सर्टेन चिज लिइदिइराख्यो भने उहाँको एउटा काम गर्नको लागि सहज वातावरण त बनिरहेको छ नि। त्यो चिज पनि हाम्रोमा छैन कि। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई अनि यो गर्नुभन्दा त बरु बाहिरै जानु ठिक रहेछ, मैले यति लगानी गर्नुभन्दा त बाहिरै जानु ठिक रहेछ, एउटा त्यो छ। अर्को चाहिँ तपाईँले गरेको लगानीको तपाईँलाई प्रतिफल ब्याक रिटर्न तपाईँलाई कहिले हुन्छ तपाईँलाई पनि थाहा छैन कि। अहिले पनि म हजुरलाई एउटा नडाटिकन एउटा कुरा के भनौँ भन्दाखेरि म अहिले पनि अमेरिका जान्छु है, मलाई 1 करोड चाहियो भन्यो भने मलाई 1 करोड पैसा दिनुहुन्छ होला, मेरो व्यवसाय अलिकति डामाडोल हुन लागेको छ, अलिकति जोगाउनु पऱ्यो, 2-4 महिना गाह्रो पर्ने भयो, ल्याउनुहोस् न 20-25 लाख रुपियाँ भन्यो भने अहिले पनि पाइन्न होला।
र त्यो छ। र नेपालमै केही गर्छु भन्दा पनि पाइन्न, पाइन्न,
होइन, नेपालमा के गर्छु भन्दाखेरि पाइएला नपाइएला त्यो दोस्रो बाटो छ। गरिरहेको मान्छेले पनि नपाउनु रिजन के छ भन्दाखेरि हाम्रो यहाँ चाहिँ कुनै पनि गरेको कार्यको प्रतिफल रिटर्न आउनु त पऱ्यो नि त।
नपाउनु छ।
तपाईँले काम मात्रै गर्दै जानुभयो, तपाईँलाई कामको कुनै पनि प्रतिफल, तपाईँलाई स्याबास पनि पाउनु भएन भने तपाईँलाई कामप्रति पहिलो कुरो रुचि नै हट्दै जान्छ। दोस्रो कुरो सुनिश्चितै नभइसकेपछि मैले गरेको आम्दानी मलाई सुनिश्चित हुँदैन भन्यो भने मैले आम्दानी त मैले त कुनै पनि चिजमा लगानी त गर्दिनँ। लगानीको सुनिश्चितता त हाम्रो सायद यो त सरकारले नै गर्नुपर्ने चिज हो, यो नभई
तपाईँको अनुभवमा चाहिँ कस्तो रह्यो? तपाईँ त अब अहिले यहीँ आएर व्यवसाय गर्दै हुनुहुन्छ नि त होइन, तपाईँले कस्तो पाउनुभयो?
एकदमै
जस्तो भाष्य छ नि त्यो, जस्तो अहिले तपाईँले पनि भनिरहनु भएको छ यस्तो छ यस्तो छ भनेर होइन, त्यो कस्तो पाउनुभयो तपाईँको अनुभवमा चाहिँ?
यस्तो छ, डेडिकेसन भएर अलिकति स्मार्ट चाहिँ दिमाग चाहिँ लगाउनुपर्छ भन्छु मैले। एकैचोटि भोलि यसको मुख पनि ताक्ने उसको मुख पनि ताक्ने गरेर त हुँदैन है।
अह।
मेरो एउटा सोचाइ चाहिँ मैले आजको दिनसम्ममा सरकारले मलाई के देला भनेर चाहिँ गरेको छैन।
हो।
यो मैले फर्स्ट माइन्डमा राखेको मेकअपै के हो भन्दाखेरि चाहिँ आजको दिनसम्म म बाहिरै बसे पनि मैले टिडिएस इटिडिएस गरेर 40-50 हजार रुपियाँ गभर्मेन्टलाई ट्याक्स मात्रै बुझायो होला, बाहिरबाट रेमिटान्सको त हिसाबै नगरौँ।
उहुँ, उहुँ,
यहीँ व्यवसाय गरेर पनि मैले त्यति बुझाइसकेको छु होला, सायद आफ्नै व्यक्तिगत रूपमा पनि व्यावसायिक रूपमा छुट्टै होला।
उहुँ,
यो सोच्नु भएन कि मलाई अहिले स्टार्टिङमै सरकारले गर्ला अथवा चाहिँ केन्द्रले गर्ला अथवा समाजले गर्ला अथवा छरछिमेकले गर्ला अथवा बुवा मम्मीले गर्नुला, गर्नुहुन्छ। पहिला एउटा पाइला चाल्न सुरु गर, अर्को पाइलामा तिमी डगमगायो भने तिम्रो फ्यामिलीले पनि गर्नुहुन्छ, त्यसपछि समाजले पनि गर्छ।
उहुँ।
यति हो, आफू चाहिँ इमान्दार हुनु पर्यो र कामप्रति अलिकति स्मार्टनेस चाहिँ लडाउनु पर्यो, अलिकति स्टडी चाहिँ गर्नु पर्यो, अलिकति ज्ञान चाहिँ आर्जन गर्नै पर्यो।
हो।
चिया पसल सबैले खोलेको छ, म पनि चिया पसलै खोल्छु भनेर लाग्नुभयो भने चिया उम्लिनलाई कति चाहिन्छ, त्यसमा पानी कति मिसाउने, त्यसमा चिनी कतिखेर मिसाउने, चियापत्ती कतिखेर हाल्ने भनेर मिलाउन सक्नु भएन भने त्यो चिया तपाईँले चिनी हाले पनि तितो हुन्छ, गुलियो बन्दैन अथवा मिठास आउँदैन, चियाको मिठास आउँदैन।
उहुँ। त्यसमा चियापत्ती कति राख्ने? अह। उहुँ,
त्यही भएर अलिकति स्टडी गरिदिनु भयो आफ्नो कामप्रति, मैले यति लगानी गर्नुपर्छ, यति यसरी यो चिज बनाउनु। कुनै पनि प्रोडक्ट तपाईँले उत्पादन गरेको चिज तपाईँले जन्माएको चिज हो, तपाईँको बच्चा हो।
उहुँ,
मैले चियै पकाएँ भने पनि त्यो मैले उत्पादन गरेको चिज हो, त्यो मैले एउटालाई बच्चालाई जसरी माया गर्नुपर्छ भर्खर जन्मेकोलाई, त्यो आफूले बनाउँदाखेरि पनि त्यसरी नै माया गरेर बनाइसकेपछि त्यसलाई पनि त हुर्किन त समय लाग्छ।
उहुँ,
त्यसरी नै आफूले गर्दै गरेर, मेहनत गर्दै गरेर, त्यससँग स्टडी गर्दै गरेर र नयाँपनलाई, पुरानो चिजलाई, पुरानो स्वादलाई नयाँपनलाई बचाउँदै लान सकियो भने चाहिँ सफल चाहिँ भइन्छ।
उहुँ,
सरकारले गर्ला ढिलो छिटो, किनभने आजको दिनसम्ममा हाम्रो देशमा मैले थाहा पाएदेखिबाट स्थिर सरकार बन्न सकेको छैन।
उहुँ,
5 वर्ष कसैले पनि कार्यकाल चलाउन सकेनन्। त्यसले गर्दाखेरि युवा व्यवसायी अथवा व्यवसायीहरूमा अलिकति डर त्रास, आम्दानी गरेको चिजहरू रोकिन्छ कि भन्ने त छ, तर जहाँ डराउनुहुन्छ त्यहाँ तपाईँले सफलता पाउन सक्नुहुन्न। त्यही भएर आँट्नुभयो भने ढिलो होला तर गलत हुँदैन।
उहुँ, उहुँ,
मेरो चाहिँ त्यो सोचाइ छ। अनि त्यो भएको भएर नेपालमा नहुने चाहिँ छैन है। तपाईँले जति मेहनत बाहिर गर्नुहुन्छ त्यति नै मेहनत यहाँ गर्न सक्न पर्यो। जसरी बाहिर गरिन्छ त्यसरी नै गर्न सक्न पर्यो। म चाहिँ एउटा कुरा जोडेँ, जसरी गर्नुहुन्छ नि बाहिर हामीले मेहनत, जति पनि साथीभाइहरू हुनुहुन्छ जो आएर गर्दै हुनुहुन्छ, जति समय तपाईँले उहाँ काम गर्नुहुन्छ, जसरी काम गर्नुहुन्छ त्यसरी नै यहाँ काम गर्नुभयो भने तपाईँलाई प्रतिफल चाहिँ दिन्छ है।
उहुँ, उहुँ, उहुँ,
हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि नेपाल हो, जो नि चिनेको छ भनेर आल्छेपन र अलासपन बढी लिएर आउने चलन छ। उहाँ 8 घन्टा तपाईँले काम गर्नुभयो भने तपाईँलाई 1 घन्टाको, तपाईँलाई हरेक सेकेन्डको तपाईँलाई एमाउन्ट तिरेको हुन्छ र तपाईँले नबसिकन काम गर्नुहुन्छ।
उहुँ, उहुँ,
तपाईँले यहाँ पनि सोच्नु न, मैले गरेको कार्यले मलाई आम्दानी दिन्छ है भनेर त्यति नै मेहनत गर्न सक्नुभयो, त्यसरी नै फेरि नियममै बसेर, उहाँ जसरी नियममा बसेर गरिन्छ हामी यहाँ त्यसरी चाहिँ गर्दैनौँ कि।
उहुँ,
त्यसले गर्दाखेरि पनि अलिकति कमी कमजोरी हामीमै पनि छ।
अह।
आफूले आफ्नो कमी कमजोरीलाई निहाल्न सक्यौँ र होइन मैले गर्नुपर्छ है, छोड्न हुँदैन है भनेर तपाईँ लाग्नुभयो भने सफलता मिल्छ। र यहाँ सफलता मिल्ने उदाहरणहरू पनि धेरै छन्।
उहुँ,
म मेरै आफ्नै साथीभाइहरूलाई देखेर पनि खुसी लाग्छ, उहाँहरूले गरेको प्रगति देखेर पनि मलाई यहीँ के कमी रहेछ त, आफ्नो परिवारसँग खुसी भएर हिँड्नु भएकै छ, दुई छाक मिठो खानु भएकै छ।
उहुँ,
हामी त्यही दुई छाक मिठो खान र दुईवटा राम्रो लगाउनकै लागि त विदेश गएका हौँ।
अह। अब यो लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा मैले यो यहाँले हजुरले कुरा गरिरहँदाखेरि एउटा प्रसङ्ग याद आयो।
हजुर
यति धेरै युवाहरू विदेशी रहँदा यो रहर अथवा बाध्यता भन्ने कुरा यो दोधार छ क्या, होइन?
हजुर
आम जनमानसमा पनि कसैले रहरले गएका छन् भन्छन्, कसैले बाध्यताले भनेर भनिरहेछन् र हाम्रै पार्टीका ठुला दलका नेताहरूले पनि यो विदेशिनु त उनीहरूको रहर हो भन्ने कुराहरू पनि आयो, होइन?
हजुर।
वास्तवमा के रहेछ यो? रहर रहेछ कि बाध्यता रहेछ?
यो रहर र बाध्यताको सङ्गम हो भन्छु म चाहिँ।
उहुँ,
कस्तो छ भन्दाखेरि तपाईँको एउटा म आफ्नै इक्जाम्पल दिन्छु। म कलेज लाइफ हुँदाखेरि मेरो साथीभाइहरू मभन्दा अगाडि जानेहरूले एउटा राम्रो फोन बोक्दाखेरि मलाई पनि ल्याउँ ल्याउँ त लाग्छ नि त, होइन?
उहुँ, उहुँ,
किन आफू सँगै पढेको सँगै हिँडेको साथीले केही चिज प्रगति गर्दाखेरि मलाई पनि त गरौँ गरौँ लाग्छ। तर त्यो चिज यहीँ हुन्छ है भनेर सिकाउने मान्छे भइदिएनन् एउटा। उसले उहाँ गरेर गरेको देखेपछि त मलाई पनि त त्यही ठाउँ गएपछि त मेरो पनि त हुने होला नि त, राम्रो त मलाई पनि त होला भन्ने इच्छा एउटा।
उहुँ, उहुँ,
त्यसपछि गएर अर्को हाम्रो दोष दिने हो भने त सबैलाई जति दोष दिए पनि सकिँदैन। मेन कुरा चाहिँ अनि धेरैको बाध्यता पनि छ, किन भन्दाखेरि नलेज छैन, सिप छैन, र नलेज र सिप नभएपछि यहाँ एउटा सर्टेन स्यालेरी अथवा सर्टेन कामहरू गर्नको लागि हाम्रो देशको समय अथवा हाम्रो देशको जुन रुल्स एन्ड रेगुलेसन छ त्यसले रोक्छ। अनि हाम्रो यहाँ अहिले पनि के छ भन्दाखेरि म एकछिनको लागि मसँग कुनै नलेज छैन, मसँग सिप छैन, म कुनै पनि एउटा कम्पनीमा गएर मलाई जागिर देऊ न भन्यो भने उसले होला दिँदैन। त्यही मान्छे यहाँबाट कुनै पनि बाहिर जान्छ भने उसलाई कार्य सिकाइन्छ, काम सिकाइन्छ, यसरी गर है भनिन्छ र उसले त्यो काम गर्न जानेको हुन्छ। त्यही भएर यो रहर र बाध्यता छ। कति कुराहरू सानो जो टिनेजर्स हुनुहुन्छ, जो चाहिँ 19, 20, 21, 22 वर्षको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ रहर हो। जो 30 कटिसकेपछिको हुनुहुन्छ उहाँहरूलाई चाहिँ बाध्यता हो।
बाध्यता हो।
यो उमेरको समयको उमेरको फ्याक्टरले डिपेन्ड गर्छ, किनभने सानो उमेरको मान्छेहरूलाई जे चिज पनि नयाँ चिजहरूप्रति इन्ट्रेस्ट जाग्छ र उहाँहरू त्यो चिजप्रति लालायित भएर जान खोज्नुहुन्छ, त्यो रहर हो। राम्रो स्टडीको लागि जाने भन्ने पनि रहर हो, किनभने यहाँ छैन नि त, त्यसको लागि रहर पुरा गर्नको लागि त अर्को ठाउँ त जानु पर्यो। र 30 कटिसकेको मान्छेको विवाह भइसकेको हुन्छ अथवा परिवारसँग भइसक्नु भएको हुन्छ, साथीभाइहरू बनिसक्नु भएको हुन्छ र 30 वर्षपछिको मान्छेहरूलाई बाहिर जानु भनेको चाहिँ त्यो उहाँहरूको नितान्त बाध्यता हो। उहाँहरूले पाउनुभएको दुःखको कारणले, सरकारले नहेरेको कारणले अथवा समाजले नहेरेको कारणले, सरकारभन्दा अगाडि त हामी गाउँ छौँ, घर छौँ होइन, घरले नहेरेको कारणले परिवारबाटै सुरुवात हुन्छ भने जस्तै यो चिजहरूले चाहिँ गर्दाखेरि बाध्यता पनि छन् र धेरै मान्छेहरूले बाहिर दुःख पाउनु भएको छ।
हो। परिवारबाटै सुरुवात हुन्छ।
म समयको अन्तरालमा धेरै देशहरू घुम्दै जाँदाखेरि मैले नेपाली दाजुभाइ दिदीबहिनीहरूले पाएको दुःखहरू पनि देखेँ होइन। 10,000 रुपियाँको लागि उहाँ पाउनुभएको दुःख पनि देखेँ। कहिले कहिले त्यही भएर मलाई एउटा के लाग्यो भन्दाखेरि 10,000 रुपियाँको स्यालेरी त मैले नेपालमा एउटा सानो कम्पनी खोलेँ भने पनि 4-5 जनालाई त दिन सक्छु है भन्ने भएको भएर पनि मैले नेपालमा इस्टाब्लिस चाहिँ गरेको। किनभने त्यत्तिको मेहनत गर्ने मान्छेलाई मैले लिएर आएर दिन सकेँ भने त उहाँ त आफ्नो परिवारसँग नि बस्न पाउनुभयो, त्यति जति उहाँ कमाउनु भयो त्यति त मैले नि त दिन सक्दो रहेछु भन्ने एउटा आँट पनि आयो क्या। त्यो देखिसकेपछि दुई चारवटा देशहरूमा म घुम्दाखेरि त्यो देखेको भएर चाहिँ त्यत्तिको क्षमता उहाँहरूसँग छ भने त्यत्तिको सिप चाहिँ हामीले यत्तिको ज्ञान लिइसकेपछि, यत्तिको पढिसकेर म एउटा ठाउँमा सक्षम भइसकेपछि मैले पनि समाजलाई केही दिनुपर्छ है भन्ने कुरा चाहिँ राख्यो, सबैले राख्नुभयो भने समाज अभियसली बन्दै जान्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
Thank you हजुरलाई पनि बोलाइदिनु भयो र मेरा दुई चारवटा कुराहरू राख्न दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद सर। आदरणीय दर्शक, कार्यक्रम आर्थिक संवादमा आज हामीसँग युवा उद्यमी हुनुहुन्थ्यो। विशेष गरेर देशमा आएर जो विदेशमा बसेर पनि फेरि देशमै सम्भव छ है भनेर आउने युवाहरूको जमात पनि अहिले केही देखिन्छ र फेरि फर्केर यहाँ केही नभएर फर्केर जाने युवाहरूको जमात पनि त्यति नै रहेको छ। तर पनि देशमा सम्भव छ है भनेर आउनुभएका युवाहरूमध्येका एकजना युवासँग आज हामीले कुरा गऱ्यौँ र देशमा कस्तो सम्भावना देख्नुभयो र किन फर्किनुभयो र देशमै उद्योग धन्दा सञ्चालन गर्ने जुन तपाईँको योजना, उहाँको योजनाको विषयमा चाहिँ आज हामीले चर्चा परिचर्चा गऱ्यौँ, कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो युवा उद्यमी अन्जान ढकाल। यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर फेरि अर्को दिन उपस्थित हुने नै छौँ। हवस् त आजलाई बिदा पाऊँ। नमस्कार।